नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 27औं स्मृति दिवस मनाइएको छ। दिवसको अवसरमा बुधबार बिहान शोभा भगवतीमा अवस्थित गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री सिंह पुत्र प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको महत्त्वपूर्ण भूमिका रहेको चर्चा गर्नुभयो। उहाँले नागरिकलाई अधिकार सम्पन्न गराउन सिंहले 15 वर्षभन्दा बढी जेल जीवन बिताएको र कसैसँग सम्झौता नगरेको बताउनुभयो।
नेपाली जनतालाई एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ भनौँ न नागरिक बनाउनुको लागि रैतीबाट नागरिक बनाउने र बनाइसकेपछि पनि फेरि नि यो चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित रूपमा विधि नियमअनुसार चाहिँ अगाडि प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ जोड दिने नेताको रूपमा उहाँलाई चाहिँ हामी चाहिँ सम्झना गर्न चाहिँ चाहन्छौँ।
विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मनु भएको नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो।